2077 साल अघिसम्म खोटाङको हलेसी तुवाचुङ नगरपालिका साथ महादेवस्थानको ककनी डाँडा गाई बाख्रा चराउने थलो थियो। ढुङ्गै ढुङ्गा भएको ककनी डाँडा बनमारा र घाँसले ढाकिएको थियो। ढाँड मात्रै भएको ककनी डाँडाको कुनै मूल्य थिएन, तर अहिले त्यही ढुङ्गे डाँडाको परिचय फेरिएको छ। सो स्थान रक गार्डेन अर्थात् ढुङ्गे बगैँचा बनेको छ। चामलिङ राई भाषामा बुङालुङ भनेर चिन्न थालिएको छ। आन्तरिक तथा बाह्य पर्यटकको घुमफिर गर्ने थलो बनेको छ। त्रिधार्मिक स्थल हलेसीबाट आधा घण्टा माथि रहेको ककनी डाँडा प्राकृतिक रूपमा थरी थरीका आकृतिका ढुङ्गाले ढाकिएको छ। सिङ्गो डाँडा खोपेर बनाए जस्ता चुच्चो चुच्चो परेका ढुङ्गाले भरिएको छ। कलाकारले कुदेर बनाए जस्तो देखिने तिनी ढुङ्गालाई आर्थिक वर्ष 2076-77 देखि प्रदेश र नगरपालिकाको साझेदारीमा रक गार्डेनको रूपमा स्थापित गर्ने योजना सुरु गरिएको हो। झट्ट हेर्दा बालुवा सिमेन्टले बनाए जस्ता सेतो रङका ढुङ्गाले ढाकिएको ककनी डाँडा वारपार गर्न 30 देखि 45 मिनट लाग्छ। हलेसीमा आए लगत्तै फर्किने पर्यटकलाई घुमफिर गराउने र केही दिन अल्मलाउने उपायको खोजीमा ककनी डाँडामा रक गार्डेनको परिकल्पना गरिएको हलेसी तुवाचुङ नगरपालिकाका मेयर विमल राई बताउनुहुन्छ। ककनी डाँडाको करिब 160 रोपनी सरकारी जग्गामा चट्टानै चट्टानको ढाँड फैलिएको छ। त्यसमध्ये 56 रोपनी जग्गालाई समेटेर चुरे डाँडा रक गार्डेन बनाउने काम थालिएको हो। ककनी डाँडाको कालो, सेतो र रातो रङका कलात्मक ढुङ्गाको प्राकृतिक स्वरूपलाई नबिगारी विभिन्न संरचना बनाएर सजी सजाउ गर्दै रक गार्डेनको विकास गरिएको छ। ककनी डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै आर्थिक स्रोतको माध्यमको रूपमा विकास गर्ने लक्ष्यका साथ रक गार्डेनको योजना अघि सारिएको मेयर राईको भनाइ छ। 2077 जेठ 25 गते शिलान्यास गरेको रक गार्डेनमा हालसम्म ढुङ्गाको moon gate, main gate, children park, प्रतीक्षालय, फोटो खिच्ने ठाउँ, चिन्डो, पानीको फोहरा देखाउने पोखरी, पर्गोला, घेराबारा, रेस्टुरेन्ट गृह, गार्ड हाउस लगायतका संरचना बनिसकेको छ। थप संरचना बन्ने क्रम जारी छ। हलेसी नजिकै मध्य पहाडी लोकमार्गबाट पैदल उकालो करिब 30 मिनटमा पुग्न सकिने सो ठाउँ स्थानीयको घुमफिर गर्ने र पिकनिक जाने थलो थियो। स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गर्ने र नगरपालिकाको आम्दानीको दीर्घकालीन स्रोतको रूपमा विकास गर्नका लागि विभिन्न आकृतिका ढुङ्गै ढुङ्गाले ढाकिएको डाँडालाई रक गार्डेनको रूपमा विकास गर्ने योजना अघि सारिएको हो। सजावटका संरचना बनेपछि रक गार्डेनमा आन्तरिक तथा बाह्य पर्यटक आउन थालेका छन्। ककनी डाँडा उत्तरतर्फका हिम श्रृङ्खला र वरपरका दृश्यावलोकनका लागि चर्चित छ। सगरमाथा हिम श्रृङ्खला, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुरका विभिन्न ठाउँको दृश्य अवलोकन गर्न सकिन्छ। रक गार्डेनलाई कतिपयले म्युजिक भिडियो छायाङ्कन गर्ने थलोको रूपमा पनि चयन गर्न थालेका छन्। भस्मासुरले महादेवलाई लखेट्दा महादेवको पाइला परेको ककनी डाँडामा कलात्मक ढुङ्गा सिर्जना भएको धार्मिक मान्यता छ।
यो ठाउँ चाहिँ आफैमा प्राकृतिक हिसाबले सौन्दर्यता छ। यसलाई प्रकृतिलाई, नेचरलाई नबिगारिकन मसिनो संरचनाहरू, हेभी संरचनाहरू केही पनि नगर्ने, जस्तो यहाँ आएपछि मान्छे एकदमै शान्त हिसाबले बस्ने, मेडिटेसन गर्ने टाइपको, त्यस पछाडि कफी लिँदै चाहिँ भने हिमाल हेर्ने, त्यस पछाडि यहाँ तराई पनि देखिन्छ। तराई यो सबै यहाँको चाहिँ हिमाल पहाड तराई देखिने खालको चाहिँ भ्युजहरू देखिने के संरचनाहरू बनाउने हामीसँग चाहिँ भनौँ न लक्ष्य छ। तर एकदमै हेभी संरचना र चाहिँ भनौँ न प्रकृतिलाई नबिगारिकन बनाउने संरचनाहरूको चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ प्लानिङ गरिरहेको अवस्थाहरू छ। कतिपय धेरै अहिले संरचनाहरू त बन्यो, तथापि यसलाई चाहिँ लोड नदिने गरेर ठुलो संरचनामा धेरै खर्च गरेर चाहिँ हामीले अब खर्चलाई चाहिँ वेस्ट नगर्ने कुरा छ। सानो सानो संरचनाहरू ठिक्कको बनाएर यसलाई सञ्चालनमा ल्याउने र आम्दानीसँग जोड्ने, पर्यटन प्रवर्धन भनेकै आम्दानीको पाटो छ यतिखेर, त्यसैमा लागिरहेको छौँ।
अहिलेसम्म के के संरचना बनिसक्यो अथवा अरू के के बन्न बाँकी हो यहाँ?
हजुर, अब धेरै संरचनाहरू बनेको छ, जस्तो हामीसँग 7-8 वटा आइटमहरू बनेको छ। अब यो सबै पिक्चरमा पनि देखिने कुराहरू छ। अब बन्ने संरचना भनेको चाहिँ एक हिसाबले यसलाई सौन्दर्यकरण, अब भएको संरचनालाई कसरी सौन्दर्यकरण गर्न सकिन्छ र प्रकृति मैत्री चाहिँ तपाईँको संरचनाहरू र चाहिँ भ्युज हेर्ने खालको चाहिँ हामीले अब धेरै कुराहरू यो यसको सरसफाइदेखि लिएर वातावरण संरक्षणको कुराहरूमा अब चाहिँ हामी संरक्षण र सञ्चालनको कुराहरूमा लाग्छौँ। धेरै हेभी संरचना होइन।
यसलाई बुङालुङ नै चाहिँ किन भनियो? यसको के छ यसको?
यो चाहिँ खास गरेर यहाँको चाहिँ भनौँ न स्थानीय राई जातिहरूको आफ्नो भाषा, खास गरेर चामलिङले चाहिँ यसलाई चाहिँ बुङालुङ भनेको चामलिङ भाषामा यो ढुङ्गे बगैँचा भनेको फुल होइन, ढुङ्गामा रहेको फुलको रूपमा चाहिँ लिने भएकोले यसलाई बुङालुङ भनिएको छ। अब विभिन्न नामले नामाकरण, जस्तो अब ढुङ्गे बगैँचा, रक गार्डेन, बुङालुङ पार्क। भोलि अरू चाहिँ राई जातिको चाहिँ भाषिक समुदायहरूले जसले जसरी बुझ्नुहुन्छ, अन्तत कुरा त एउटै हो र अलिकति यहाँको लोकल भाषाहरूलाई चाहिँ प्रमोट गरेको कुराहरू चाहिँ हो।
यो डाँडालाई पहिला र अहिले तुलना गर्ने हो भने के फरक देखिन्छ होला?
हजुर, अनि पहिले चाहिँ यस्तो थियो। अब म पनि यहीँ पढेको नजिकै, हामी सानो छँदाखेरि यहाँ तल ककनी मन्दिरमा आएर यो आज एकादशीको दिन आजै नै हामी चाहिँ नै यो पूजा गरेको, हामी त रमित हेर्न आउँथ्यो। त्यसो हुँदा यो केही पनि थिएन भनेको यो संरचना छँदै थिएन, खालि ढुङ्गा ढुङ्गा थियो। अब यो ढुङ्गालाई चाहिँ नि मान्छेले बारीमा भएको ढुङ्गाहरू अथवा पाखामा भएको ढुङ्गालाई त महत्त्व राख्दैन थियो, केही पनि काम लाग्दैन ढुङ्गा भएको कारणले भन्नेहरू थियो। अहिले चाहिँ तर यो प्रकृति प्रेमी मान्छे त यो प्रकृतिलाई मानवले त अब भुल्न नसकिने रहेछ। फेरि त्यो युगमा फर्केर तपाईँको यो अहिले प्रकृतिसँग रमाउने यो ढुङ्गालाई चाहिँ नि खास गरेर मनोरञ्जनको रूपमा लिने खालको चाहिँ अहिले बनेको छ। गत भनौँ न धेरै वर्ष अगाडिको यो पाखा र अहिले भइरहेको यो सौन्दर्यता, यसले चाहिँ विश्व सामु नै यो सौन्दर्यतालाई चाहिँ हामीले तपाईँहरूकै माध्यमबाट पनि पस्किने कोसिस गरिरहेको छौँ भने धेरै मान्छेहरू आउनुहुन्छ, संसारको मान्छेहरू। हिजो यहाँ कोही पनि आउँदैन थियो, आज चाहिँ नि विदेशी साथीहरू पनि आएर मेडिटेसनको लागि 15 दिन महिना दिनको लागि हामीसँग टाइम माग्नुहुन्छ। तर त्यति धेरै सेफ्टी नहोला भनेर अब मेडिटेसन त त्यस्तो चिज हो, यहाँ केही अवरोधहरू हुनसक्छ भन्ने हिसाबले हामीले अहिले यहाँ चाहिँ दिएका छैनौँ, किनभने उहाँहरूकै सेफ्टीको लागि नजिकै हलेसीतिरको गुफामा बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पहिले र अहिले त यो आकाश पातालको फरक, जो कि परिकल्पनै नगरेको एउटा डाँडा थियो, अहिले यो डाँडाले चाहिँ संसारलाई चिनाउने एउटा ठाउँ बनेको छ।